पर्ने त्यस्तो के काम गरेकी छ र? त्यो मेरो जीवनमा आएदेखि झन् तनावमाथि तनाव थपिरहेको छ।
भुन्टी तेरो जीवनमा आएर तनाव भएको होइन, तँलाई जुन जुन तनाव भइरहेछ नि यो सब तैँले गर्दा भएको
दाइ, हरेक कुरा मलाई दोष मात्र नदिनु न, मैले के गरेको छु र?
हो। मैले के गरेको छु र भनिरहेछस् नि, यो नै तेरो सबैभन्दा ठुलो कमजोरी हो। आफ्नो गल्ती कमी कमजोरीहरूलाई महसुस गर्न सकिस् तैँले? सकिनस्। आफ्नै श्रीमती रोइरहँदा, आफ्नै श्रीमतीले चित्त दुखाउँदा, आफूलाई तनाव आउँदा किन यो सब भइरहेछ भनेर सोचिस् तैँले? सोचिनस्। अर्काकी छोरीलाई विवाह गरेर ल्याएपछि उसको सम्पूर्ण जिम्मेवारी तेरो काँधमाथि आउँछ, तर तैँले आफ्नो जिम्मेवारी कहिले पनि सिरियस भएर निभाइनस्। म यहाँ आएपछि पनि तैँले भुन्टीलाई धेरै गलत आरोपहरू लगाइस्, भुन्टीको माइती परिवारलाई दुर्व्यवहार गरिस्। यसरी जिन्दगी चल्दैन भाइ, त दुधे बालक त होइनस् नि।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आखिरमा भने भूपेन्द्रको परिवारमा बुझ्ने मान्छे महान व्यक्ति भनेकै साथीहरू भुवन रहेछन्। अरू मान्छे चाहिँ सबै नै एउटै ड्याङको मुला रहेछन् भन्ने हामीले बुझिन्छ साथीहरू। आखिर भने भूपेन्द्र त्यति धेरै पढेको मान्छे भए पनि त साथीहरू आफ्नो श्रीमती यानि कि भुन्टीले छोडेर जाँदा भने आधै अंश चाहिँ चाहिन्छ, दिनुपर्छ कानुनी रूपमा भन्ने कुरो पनि थाहा रहेनछ। र पक्कै पनि भुन्टीले अधिकार कानुनी रूपमा पनि नै पाउने हो, तर यता भूपेन्द्रले दिन चाहेका छैनन् र भुवनले पनि पाउँछ उसले र दिनैपर्छ, यो केसलाई जति सक्दो चाँडै छिटै नै टुङ्गाउनुपर्छ भनेर भनेका छन्। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला। साथीहरू, तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ अन्तिमसम्म, तर लाइक गरेर कन्जुस गर्नुहुन्छ साथीहरू। लाइक गर्नको लागि पैसा पर्दैन साथीहरू, तपाईँहरूको एक लाइकले हामीलाई धेरै नै ठुलो खुसी हौसला मिल्नेछ है त साथीहरू। लाइक गर्न चाहिँ नबिर्सनुहोला।
कति सम्झाउँ के म तँलाई, कति सम्झाउँ? जुन बेलामा तेरो जीवनमा त्यति ठुलो घटना घट्यो, त जीवन र मृत्युको दोसाँधमा थिइस्। यदि त्यति बेला तँलाई केही भइदिएको भए यो धन सम्पत्ति के काम? हेर, घमण्ड नगर, घमण्डले पतन ल्याउँछ। हो, अहिले त पतनको बाटोमा छस्। अब तँसँग अन्तिम विकल्प भनेको भुन्टीको मागहरू पुरा गरिदिने र भुन्टीसँग छुट्टिएर बस्ने, आफू पनि सुध्रिएर फेरि एउटा जीवनको नयाँ अध्याय सुरु गर्ने। मैले भनेको मान्दैनस्, म भुन्टीलाई दिन्न, अझै अन्याय गर्छु भन्छस् भने मेरो भन्नु केही छैन। तेरो जीवन हो, तेरो जीवनमा भइपरि आउने कुराहरू तँ आफैले पर्खेल्नु,
साथीहरू, यति बुझ्ने दाइ, यति महान दाइ आफ्नो साथमा हुँदा पनि साथीहरू भूपेन्द्रले आफ्नो दाइको कुरो नसुनेर भने साथीहरू जिन्दगी नै साथीहरू बेहाल बनाइसकेका छन्। जे जस्तो पनि साथीहरू भुवनले भनेको कुरा मात्रै मानिदिएको भए पनि साथीहरू एकदमै राम्रो हुने थियो, भुन्टीसँग सम्बन्ध सदाको लागि टिक्ने थियो, रहने थियो। तर पनि साथीहरू भूपेन्द्रले आफ्नै खुसीमा हिँड्न थाले, आफ्नै विचारले निर्णय गर्न थाले। त्यसैले त साथीहरू यस्तो हालत भयो त। उता साथीहरू भुवनले भनेको सबै कुरा मानिदिएको भए पक्कै पनि साथीहरू भुन्टी अनि भूपेन्द्रको डिभोर्स हुने थिएन साथीहरू। पक्कै पनि साथीहरू तपाईँ भुवनको फ्यान हुनुहुन्छ भने पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्नु होला है त। कतिजना फ्यान हुनुहुन्छ भुवनको।
तँ आफैले टार्नु, मलाई चाहिँ बिचमा नपार्नु।
भुन्टी, तैँले यो ठिक गरिनस्, तैँले यो ठिक गरिनस्, ठिक गरिनस्, ठिक गरिनस्।
भुपेन्द्र, भुपेन्द्र, आवेशमा नआउन। तिमी किन यस्तो आवेशमा आइरहेछौ? म छु तिम्रो साथमा।
चेली, तर तिमी मेरो साथमा छौ। यस्तो अवस्थामा तिमी मेरो साथमा नभएको भए म त एक्लो हुन्थेँ चेली।
साथीहरू अझै पनि साथीहरू भूपेन्द्रले भुन्टीले चिनेका छैनन्, भुन्टीले नै सब गर्दाखेरि मेरो हालत यस्तो हो भनेर भनेका छन् भूपेन्द्रले। के साथीहरू भूपेन्द्रको भनाइ सही हो त? पक्कै पनि भूपेन्द्रले नै साथीहरू सबै हुनुमा भूपेन्द्र आफैले गरेर नै भएका हुन्। भुन्टीले त साथीहरू त्यति धेरै सम्बन्ध टिकाउनका लागि भने साथीहरू धेरै नै सङ्घर्ष गरेका थिए र भने साथीहरू वास्तवमा भन्नुपर्दा धेरै पढे लेखेको मान्छेहरूको बुझ्ने क्षमता कमै हुँदो रहेछ भनेर हामीले भूपेन्द्रबाट बुझ्न सकिन्छ। साथीहरू, तपाईँलाई के लाग्छ, भुन्टी एक पनि नपढेको व्यक्तिले साथीहरू कसरी सम्बन्ध टिकाउनुपर्छ, घर कसरी गर्नुपर्छ र घरमा कसरी चाहिँ शान्ति ल्याउनुपर्छ भन्ने कुरो सबै थाहा थियो। तर पनि साथीहरू सोझो मान्छेलाई भने टिकिहाल्नु दिएनन् भुपेन्द्र र भूपेन्द्रका परिवारले। साथीहरू पक्कै पनि भुन्टीले भने धेरै नै कोसिस गरेका हुन् भूपेन्द्रसँग बस्नका लागि, तर के गर्नु साथीहरू, भूपेन्द्रै उस्तो भइसकेपछि के गर्नु साथीहरू। र विशेष गरी यहाँ छुटाउने भुन्टी भूपेन्द्रलाई छुटाउने ठुलो षड्यन्त्र भनेको जेरी र श्रेया हो। पक्कै पनि जेरी र श्रेयाले साथीहरू आउने भागमा भने साथीहरू एकदमै राम्रोसँग सबक सिकाउनुपर्छ सुकुमायाले भन्ने जतिले साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
ए हेर त, मेरो दाइले पनि मेरो प्रगति र उन्नति चाहन्छ। देख्यौ नि, अहिले मेरो अंश पनि भुन्टीलाई जाओस् भन्ने चाहन्छ। अब भुन्टीले मेरो अंशबाट आधा उसले लान्छ अनि आधा बाँकी भएको यही दाइ भाउजूलाई तिर्नुपर्ने छ। अनि त्यसपछि मसँग केही बाँकी रहँदैन। म कहाँ हुन्छु जेरी, म बर्बाद हुन्छु, मसँग केही हुँदैन।
तिमी चिन्ता नगर, म छु तिम्रो साथमा। यो दाजु भाउजूको जात कहिले पनि आफ्नो हुँदैन। तिमीलाई माया गरे जस्तो गरेर, तिमीलाई सम्झाए जस्तो गरेर पुरै भुन्टीको सपोर्टमा बोलिरहेको छन्। तिम्रो दाइले त्यो भुन्टीको भलो चाहन्छ, तिम्रो होइन। तर तिमी केही पनि चिन्ता नगर। उनीहरूको अगाडि म तिमीलाई यो सहरको टप बिजनेसम्यानको रूपमा इस्टाब्लिस गराएरै छोड्छु।
पक्कै पनि साथीहरू जेरीले भने भूपेन्द्रले निकै ठुलो आश्वासन दिएका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो त? उता भने भुन्टीको सबै जिन्दगी बर्बाद बनाइदिइसकेका छन् भूपेन्द्रले। अब जेरीको नि जिन्दगी बर्बाद बनाउनु सक्दैनन् भन्न सकिँदैन साथीहरू। पक्कै पनि अब जेरीले त आश्वासन दिए, तर पनि जेरीको बाले भूपेन्द्रलाई कहिले पनि कदापि पनि ज्वाइँ स्वीकार्ने छैनन्। यो सबै हुनुमा जेरीको बुवाले नै गरेका हुन्। पक्कै पनि साथीहरू, फेरि पनि साथीहरू भूपेन्द्रले कालको मुखमा हात हाल्न लागिसकेका छन्। अब यत्तिकै त भइसक्यो, फेरि पनि जेरीसँग सम्बन्ध राख्दाखेरि फेरि पनि साथीहरू भुवनले धेरै ठुलो समस्या आउनेछ है त। पक्कै पनि साथीहरू तपाईँहरूलाई अहिलेको भाग कस्तो लाग्यो त साथीहरू? भुन्टी भाग मलाई चाहिँ एकदमै असाध्यै मनपर्छ साथीहरू। तपाईँलाई कतिको मनपर्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। हामी भिडियोको अन्तिमतिर आइसकेको छौँ, अर्को भिडियोतिर भेट्ने बाचा गर्दै अहिले भने साथीहरू म चाहिँ बिदा हुन चाहन्छु। साथीहरू हस्त, शुभ दिन।
केही गर्न सक्दिनस् तैँले। तेरो माइतीको हैसियत के हो भन्ने कुरा त थाहा पाइसकेको छु के रे मैले। त्यही भएर तेरो माइतीको फुर्ती नलाए हुन्छ तैँले।